त ठुलो भएर के गर्ने, विदेश जाने हो? कुन देश जाने? कतार जान्छस्? ठुलो भएर कतार जाने, यसको लक्ष्य नै बबाल छ क्या। डेन्जर छ बाटो त्यतितिर खोलातिरको होइन। यो भाउजू त साह्रै लोभी भाउजू छ क्या, हाम्रो गाउँको सबभन्दा लोभी भाउजू, महालोभी भाउजू। यत्तिको भाउजू चाहिँ कसैले नभेटोस् कि, कुनै देवरले पनि नभेटोस् के। ओ कविन्द्र, यो भाउजू पहिलो गयो भने हिरेले अर्को बिहा गर्छ गर्दैन भने त? त्यही भने मैले। कस्तो लाग्यो मेरो ठाउँ ठाउँमा मान्छेहरू छ। सोक पारे क्या सोक्पा भनेको चाहिँ। मेरो गोरुले चाहिँ दुइटा केटीलाई पुरै अघिदेखि एक घन्टा भइसक्यो हेरेको हेरेको छ माथिबाट। त्यो दुइटै केटी विवाहित हो भन्ने कुरा यो गोरुलाई थाहा छैन क्या। Hello everyone, welcome to my another vlogs, another episode. अनि आज चाहिँ हामी कहाँ छौँ भन्दाखेरि मेलोतिर छौँ। मेलो पनि कहाँ छ भन्दाखेरि यतातिर छ, देखिरहनु भएको छ, दुई हल गोरु छ, एक हल र दुई हल। यो चाहिँ जुङ्गे मगरेलाई पहिला पहिलाको भिडियोमा पनि तपाईँले देखिराख्नु भएको छ। यसले चाहिँ जाँड खाँदैछ यतापट्टि। यता हाम्रो भाउजू हुन्छ, मासतिर भाउजू भाउजू। म सबैभन्दा धेरै भाउजूको धनी क्या। मेरो आज पनि भाउजू मात्रै छ यतातिर, तिनजना भाउजू। यताले जाँड खाने काम गरिरहेको छ। अर्को केटो चाहिँ कताको विसर्जन गर्नु गयो क्या उतापट्टि। जाँड खाएपछि मातेपछि धेरै बोल्छ, नमातिन्जेल चाहिँ बोल्दैन नि फेरि है। मेरो चाहिँ यहाँनिर क्यामेरा पनि छ यतातिर। यो क्यामेराबाट पनि मैले आज क्लिप्सहरू बनाइराखेको छु। यो केटो चाहिँ मेरो फर्स्ट टाइम भिडियोमा आइरहेको छ है। यो रमेश र तपाईँ चाहिँ फर्स्ट टाइम होइन है मेरो भिडियोमा, त्योभन्दा अगाडिको भिडियोमा त भएर आउनु भएको थिएन नि त। आज चाहिँ आउनु हुने भयो तपाईँहरू। ल भाउजू आउनुभयो एकजना केटाहरू। राम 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 राम। यस्तो तीर्थ कहाँबाट लिएको तैँले?
भाउजूले माया गरेर ल्याइदिएको।
आजको मेन यहाँको अध्यक्ष चाहिँ उहाँ रहेछ, हाम्रो भाउजू। ल हिरे दाइ विदेशबाट हेर्दैछ भने भाउजू तपाईँको यहीँ हुनुहुन्छ, सकुशलले हुनुहुन्छ अहिलेसम्म। होइन, कहिलेकाहीँ टिकटकमा भाइरल पनि हुनुभएको थियो नि एकपल्ट, यसले हालिदिएको टिकटकमा होइन, खाजा खाएको। त्यो भिडियोमा त बिचरा पैसा आउँदैन, कहाँबाट दिनु पैसा नि? यसलाई पनि माग्नुपर्छ, त्यो भिडियो मैले हालेको त।
दिइहाल्छ पैसा है।
पैसा दिएर त्यो भिडियो भाइरल बनाएको।
पैसा दिनु नसकेर त भाउजू जोत्नेको भन्न।
यता मासतिर चाहिँ फेरि भाउजूले, अर्को भाउजूले चाहिँ, अशोकेमा भाउजूले चाहिँ मेरै भ्लग हेर्दै हुनुहुन्छ त्यो मासतिर। यहाँ लहरै पुरै बसिरहनु भएको छ। बिहानको समय चाहिँ यतिखेर कति बजिसक्यो घडीमा? 10:30 भएछ। मैले पनि अब यहाँबाट निस्किसकेपछि बाख्रा गोठालो गर्नुपर्ने हुन्छ, माथि गोरु फुकाउनु पर्ने हुन्छ। गोरु फुकाएर बाख्रा फुकाएर चाहिँ एकछिन यतै ल्याउँछु म अहिले।
सक्नुपर्छ बेलामा 4 बजीतिर गोरु खोल्नुपर्छ।
4 बजी त
6 बज्छ।
5:30तिर चाहिँ सकिन्छ।
तताउनु पर्छ क्या अब। यो यही हो कि घाँडो चाहिँ यही गर मात्रै लाग्यो मलाई त।
कुन चाहिँ यो?
अँ, यो वार पार मात्रै हो क्या।
ए दुईजनाले त्यो गर्न सक्नु, दुईजनाले
होइन, यता लानु एकजना।
सकियो, सकेर लानु।
यो सकेर त्यो एउटा छिराउँदै गऱ्यो, यसमा छेउला हाल्दै गऱ्यो अनि निकाल्दै क्या।
ल्याउँदा पनि लडेन त।
यो भाउजूहरूको गल्ली कटाउनु न गाह्रो भयो। धराङ मराङ धराङ मराङ गर्दै हिँड्छ क्या बाटो, युत्तै हिँड्दा हुन्छ अनि।
एक हल, दुई हल, तिन हल, यसले चार हल गोरु छ। अझ चार हल गोरुले पुरै जोत्दैछ नि त यहाँनिर केटा। अझ पुरै बवाल रमाइलो छ हाम्रोतिर चाहिँ। यहाँनिर अब मकै छर्ने सिजन हुन लागेको, त्यसको लागि चाहिँ बाजा जोत्ने काम भइरहेको छ मान्छेहरूको यहाँनिर पुरै यतातिर। म चाहिँ भिडियो बनाइरहेको छु। मेरो घर चाहिँ यहाँ माथितिर देखिरहेको यहाँ माथिको एरियातिर हो। सबैभन्दा आज कसको गोरु चाहिँ खतरा हिँड्छ?
आज खतरा गोरु अलिकति तल मिलनको देखिरहेको छु।
यो तलको गोरु खतरा आजको, यहाँको टप गोरु। सेकेन्डमा कुन आउँछ?
सेकेन्डमा पल्लो कविन्द्रको गोरु आउँछ होला।
ए, तलको दुइटा फर्स्ट र सेकेन्ड।
थर्डतिर हाम्रो, फोर्थतिर हाम्रो। मान्छे पनि बुढो बुढो हुँदो रहेछ नि अब त।
अँ, सो अब यसले चाहिँ यहाँनिर यो गोरा जोत्दैछ। यो गोरा जोतिसकेर यसले यहाँ यता निकाल्छ। तैँले कहाँ यो सकेर कहाँ माथिल्लोमा निकाल्छ छैन, यता मासतिर।
उकालो चढ्ने हो क्या उकालो।
अनि सबभन्दा ठुल्ठुलो गोरा चाहिँ यिनीहरूको छ आज तल होइन।
अनि गोरु पनि सिनियर तल के अन्त।
अँ, यिनीहरूलाई यो तलको गोरु के अरे त्यो खेत जोत्नु कति बेर लाग्छ होला लगभग लगभग?
लगभग हान भने 1.5 घन्टामा हान्छ कि 1.5-2 घन्टामा लाग्यो।
1.5 घन्टामा सक्छ त केटा त्यो मैले त्यो गोरु त्यहाँ जोतेर। सो यहाँनिर पुरै बवाल मजा मजा भइरहेको छ केटाहरू। यहाँनिर केटाहरू, यता केटाहरू, यता केटाहरू, खै विदेश गएर सकियो केटाहरू भनेको गाउँभरि केटै केटाहरू छ यार। त्यो मासतिर अघि गोरु जोत्दै गरेको चाहिँ उँभोतिर अर्कैको हो होइन, यो फेरि यतातिर जोत्दै गरेको चाहिँ अर्कैको, यतातिर आइसकेको छु। ए मसँग जोत्ने हो त? अरे यो त मसँग जोत्नु खोज्छ त हौ, सिङ फुकालिदिउँ यसको हानेर।
अनि गोरु जोतौँ भन्दाखेरि साकर कुया छैन, के अरे घसाएको छैन, अनि गोरु जोत्नु हुँदैन। अनि
त यो हल्ला गर्ने को अघि? सानो मान्छेबाट हल्ला गर्ने हो? होइन, सानो मान्छेले हल्ला गर्नु मिल्दैन, हो कि होइन भन्नु त?
हो,
तँ चाहिँ कसको छोरा?
म मन्जुको।
त मन्जुको छोरा हो?
हजुर।
ए, त्यो तेरो सानी आमा कि ठुली आमा? सानी आमा होइन? सानी आमा के भन्छ, क्याल्याङ क्याल्याङ गर्छ यहाँ?
ग्यालेङ्गेन होइन,
सानी आमा नघस्याएको गोरु जोत्नु पाइँदैन भन्छ है क्या, पाप लाग्छ नि त होइन?
छोराले त्यसो भन्छ अनि
यहाँनिर जोत्ने काम भइरहेको छ। खाजा खाँदैन भने तिमीहरूको? यो खाजा ल्याउ त, म भोक लागेर खाजा खान आएको। यिनीहरूलाई चाहिँ खाजा नदेऊ भाँडा भुँडीलाई,
हामी खाने हो नि त।
यिनीहरूलाई खाजा नदेऊ। अलि अघि हल्ला गर्ने को यहाँ माथि? मेरो कानको जाली फुटेर यहाँ मैले यहाँ खाना दिइरहेको ठेली हल्ला गरेर माथि मेरो कानमै आएर। यो पनि हाँस है। तेरो सिट खोइ त आज?
सिट त छैन,
आज सिट छैन। अब यहाँ फेरि गाडी कुदाउँदा सिटमा बस्नुपर्छ होइन?
आफ्नो आफ्नो सिट
आफ्नो आफ्नो सिटमा बस्ने हो नि त, हो कि भन्छ त? हल्ला नगर धेरै, त्यो त हल्ला गरेर मेरो कानको जाली फुटिसक्यो।
हो। संसार हालिदिनु भयो।
यो सबैभन्दा यहाँ हान्ने गोरु चाहिँ कुन चाहिँ छ? यो दुइटामा कुन चाहिँले हान्छ?
कुनालाई हान्दैन हो।
यसले गफ दियो फेरि। यो चाहिँ अर्कैको मेलो हो, म अर्कैको मेलामा आएको छु। किन आएको भन्दाखेरि यहाँनिर चाहिँ मेरो काम भनेको केही छैन, खाजा खानु मात्रै आएको। यिनीहरूले खाजा लुकायो अहिले भर्खर।
लुगाएको होइन, घरमा
ल्याउन मात्रै बाँकी,
यहाँ खाजा ल्याइसकेको थियो, माथिबाट म खाजा खानु भनेर आएको, यिनीहरूले खाजा लुकायो परतिर।
ल्याउन मात्रै बाँकी छ भन्दैछु अहिले म।
अनि किन लुकाएको त्यहाँ परतिर?
अब ऊ पर मेरो माइत घरमा छ नि, लिन जाने हो नि।
अब यसको खाजा आउँछ नि, खाजा चाहिँ मैले खाइदिनु पर्ने हुन्छ यिनीहरूको होइन? तर यसले मलाई खाजा दिन्छ दिँदैन तेरो खाजा?
आफ्नो आफ्नो मेरो खाजा त होइन, ऊ त
कसको खाजा त? तिमीहरूले खाजा पाउँदैनौ होला आज होइन? त्यसो भएदेखि त ठुलो भएर के गर्ने, विदेश जाने हो?
हजुर
कुन देश जाने? कतार जान्छस्?
हजुर।
ठुलो भएर कतार जाने, यसको लक्ष्य नै बबाल छ क्या। यो कुनै पनि गोरुले हान्दैन होइन त?
अन्त बिच्छेले
कुन चाहिँले? अघि उतले त मलाई हान्दैन भनेर ढाँटो त
हान्दैन हो।
हान्दैन, अहिले हान्यो भने के गर्छस्? तर यो गोरुको सिङ हेर्दा उपरको गोरुले चाहिँ हान्छ जस्तो छ।
तर मामा
तिमीहरू सानो मान्छे र ठुलो मान्छे लाप्पा खेल्नु हुँदैन क्या, जुट्नु हुँदैन।
यसको भाइरल बनाइदिनु न मामा।
यसलाई भाइरल बनाइदिने, यो भाइरल नबनाउने, सानो मान्छे र ठुलो मान्छे जुट्नु हुँदैन है।
अँ ओइ गाडा गोरु
म चाहिँ खास बाख्रा गोठाला र गोरु गोठाला, मेरो चाहिँ अब काम यतातिर छ होइन। मैले यतातिर जङ्गलतिर हालिदिएको छु, यो जङ्गलभन्दा पनि यतातिर यो खोलातिर मेरो बाख्रा चाहिँ पारी पुगिसकेको जस्तो लाग्यो मलाई। अब मैले फर्काउनु जानुपर्ने हुन्छ। त्यस पछाडि मेरो गोरु चाहिँ मासतिर छ, यता मासतिर जोत्ने काम भइरहेछ होइन। बहुत यस्तै छ हाम्रो गाउँठाउँतिर चाहिँ, रमाइलो चलिरहेको छ खुब मजाको। यहाँबाट लड्यो भनेदेखि तल पुगिने जस्तो छ, डेन्जर छ बाटो त्यतातिर खोलातिरको होइन। यो बाख्रा चाहिँ फेरि फर्किँदैन क्या, अरू जस्तो गोरुहरू जस्तो। गोरु चाहिँ भन्ने बित्तिकै फर्किन्छ, बाख्रा चाहिँ भन्ने बित्तिकै फर्किँदैन। अब यो बाख्रालाई चाहिँ मैले यहाँबाट पारिपारि टार्नुपर्ने हुन्छ। यो बाख्रा जाने बाटो बाख्रालाई थाहा छ। फेरि ल, यो चाहिँ हाम्रो नुङ्ग्रे खोला भन्छ। यो नुङ्ग्रे खोला पछि हामीहरूले चाहिँ यहाँनिर खेती गर्दाखेरि पछि बर्खाको बेला चाहिँ धान रोप्दाखेरि यही पानी नै युज गर्छौँ। अहिले खेत बिछाउँदा पनि यो पानीहरू पनि युज गर्छौँ हामीले। बाख्रा चाहिँ माथि पुगिसक्यो। आइट ल, सो बाख्रा चाहिँ मैले फर्काएर ल्याइसकेको छु। अब बाख्रा फर्काएर ल्याइसकेपछि बाख्रा फेरि उधै झर्छ, यसलाई चाहिँ मैले उँभो लानुपर्ने हुन्छ। मास्त्री केटाहरू खेत जोत्दैछ। आइट निरा भाउजू के गरेको?
पानी थापेको देवर बाबु
तल पनि खाजा खाने बेला भएर अघि खाजा खानु सुरु गरिसक्यो। यो भाउजूले पनि खाजा ल्याएछ। अब म पनि झर्ने बस्छु, सँगै बस्छु, मलाई दिन्छ दिँदैन खाजा हेर्छु।
दिन्छु नि, लु हिँड्नु न खाजा।
हाम्रो गाउँको सबैभन्दा लोभी भाउजू चाहिँ भाउजू, यस्तो भाउजू त कसैले कसै कुनै देवरलाई पनि नपरोस् क्या।
अब नपर्स
यस्तो भाउजू, लोभी भाउजू चाहिँ,
त्यो भाउजू चाहिँ परिराखोस् भन्नु न।
यस्तो लोभी भाउजू चाहिँ कसैकोमा पनि नपरोस्। आजको खाजा चाहिँ के रहेछ भन्दा सुरुमै जाँड रहेछ होइन। त्यो पोका बनाएर पुरै हेर, अरूले देख्छ भनेर लिएको रहेछ। देवर भाउजू खाऊँ न खाजा, अब अरूलाई किन दिनु त नि, देवर भाउजू पछि जिन्दाबाद
अरूलाई नदिके दिनु अब गोठालालाई, बाख्रालाई गोठाला गर्दा त भोक लाग्दैन।
होइन।
के
खाजाको पोका चाहिँ हेर बिचरा, राम्रो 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 के चाहिँ छ त यो भित्र हो?
चाम्रे छ हौ भाइ, के खानु खाजा?
यत्रो यत्रो डल्ला बनाएर लिएर आएको दुईजनालाई मात्रै,
अनि कति खानु त
एक खड्कुलो लिएर आउनु। यो भाउजू त साह्रै लोभी भाउजू छ क्या, हाम्रो गाउँको सबभन्दा लोभी भाउजू, महालोभी भाउजू।
मान्छे?
यत्तिको भाउजू चाहिँ कसैले नभेटोस् कि, कुनै देवरले पनि नभेटोस् के।
ल हिराधन,
धन्दा।
तिम्रो बुढी धेरै यहाँनिर लोभी भयो, तिम्रो बुढी लोभी भएको मलाई मन परेन, रातेलाई यो कुरा मन परेन होइन?
अर्कै भाउजू खोजिदिनु न त दाजु।
अर्को भाउजू नखोज्नु, यही भाउजू ठिक छ। ओ कविन्द्र, यो भाउजू पहिले गयो भने हिरेले अर्को बिहा गर्छ गर्दैन भन् त?
यस्तो यस्तो पाउँदैन।
त्यही भने मैले। कस्तो लाग्यो मेरो ठाउँ ठाउँमा मान्छेहरू छ। सोक्पा अरे क्या सोक्पा भनेको चाहिँ सोक्पा।
अनि हन्न बोल्नु है भेट्यो।
पुरै दिदी बहिनी हो त्यो दुईजना चाहिँ, दिदी बहिनी पुरै मिलेर मललाई चाहिँ पुरै पाँच्ने भन्छ कि यसलाई के भन्ने, के भन्छ, छर्ने भन्छ,
छर्ने भन्छ।
छर्ने भन्छ। अनि त्यो छरिरहेको छ। मेरो गोरु चाहिँ मास्तिर दुईवटा गोरु चाहिँ त्यो दुईजना केटीहरूलाई हेरिरहेको छ। ए गोरु त नहेर त यता उदो हेर न, ऊ त्यो गोरु हेरिरहेको छ। त्यो गोरुले हेर त माथि गोमा, तँलाई हेरेको कि पवित्रलाई हेरेको यो गोरुले?
हेर हेर हेर, पछि जोत्नु पर्छ, हेर यता।
ऊ लजायो लजायो गोरु लजायो।
नलजाई, पछि बाटो जोत्नु पर्छ।
अनि यो मेरो गोरुले चाहिँ दुईवटा केटीलाई पुरै अघिदेखि एक घन्टा भइसक्यो हेरेको हेरेको छ माथिबाट। त्यो दुइटै केटी विवाहित हो भन्ने कुरा यो गोरुलाई थाहा छैन क्या। मेरो बाख्रा चाहिँ पल्लो साइडतिर छ, यता माथिल्लो टोली चाहिँ खाजा खाइसकेको छैन अहिलेसम्म, यता खाजा खाँदैछ माथिल्लो टोली चाहिँ। यता तलतिर भाँडाभुँडीहरू उल्टी सुल्टी हान्ने चाहिँ को को अरे अघि? उल्टो ज्यामस्टिक सुल्टो ज्यामस्टिक हान्ने चाहिँ को को? यो त कडा रहेछ त, खुट्टा भाँचिन्छ तेरो एक वर्षमा अब। ए उल्टी सुल्टी सबै हाल्छ। मैले गोरु चाहिँ बाँधिसकेँ, बाँधेर पनि यहाँनिर घाँस हालिदिएको, घाँस पनि खाइसक्नु लागेको छ। बाख्रा चाहिँ बाँधेको छैन, यो पर बाख्रा चाहिँ चढ्दैछ। अब आजको भ्लग चाहिँ म यहीँ अब यहीँसम्म मात्रै हो। सो जसले मेरो भिडियो हेर्नुभयो यहाँ सबैजनालाई thank you very much भन्न चाहन्छु। जो जो मेरो च्यानलमा नयाँ हुनुहुन्छ मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, अनि मेरो भिडियोलाई लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। So guys, thank you for watching this video. See you next vlog, see you next episode. Bye.